यो दशैँ पनि कहिले छिटो छिटो आएर गइहाल्यो हुन्थ्यो हौ बरु। छ्या, त्यो केटा पनि कहाँ गयो कुनै, अहिलेसम्म घरमा आएको छैन।
पर्सि त दशैँ हो त, के गर्नु हँ?
अब के गर्छ, अलिअलि भएको खोजेर ल्याएको पैसा पनि चोरेर हिँडिहाल्यो। अन्त त्यो दिनु त दिएँ नि फर्काएर, आधी सरो मासेको पैसा दियो, 300 रुपियाँ त खाइहालेछ। अनि म त मरौँ कि बाँचौँ भइसक्यो हौ। नानीहरूको पिरलो त्यतै, दसैँको पिरलो त्यतै। साँच्ची भन्दा तेरो बाउले पहिला नै एउटा पोका राखेको थियो, त्यो पोका कहिले नखोल्नु है भनेर भन्दै थियो। जति बेला आपत विपद पर्छ त्यति बेला चाहिँ खोल्नु भनेर भन्दै थियो। त्यो पोका पो हेरौँ के छ कि त्यहाँनिर। ए, यहाँदेखिको उता आपत पर्ने त ठाउँै छैन, यति नै यहाँदेखिको नै उता आपत भन्ने त कस्तो हुन्छ थाहा छैन। खै कहाँ पो राखेको थिएँ अस्ति मैले ठाउँ सार्दा, कहाँ राखेको थिएँ नानी अस्ति त ठाउँ सार्दाखेरि मुनि राखेको थिएँ मैले। त्यो पोका नछुनु भन्दै थियो तेरो बाउले। छैन त
ए होइन हौ, माथि राखेको थिएँ मैले अस्ति।
कहाँ, किन नसार्नु?
माथि राखिदिएको थिएँ, तल त्यो जग्गा नभएर।
खोलेर हेरिस्?
अँ, हेरेको छुइनँ।
नहेर्नु भन्दै थियो है बाउले। तेरो बाउले साह्रो परेको बेलामा मात्रै निकाल्नु भन्दै थियो। के चाहिँ राखेको छ खोइ हेरौँ त। यहाँदेखि उताको साह्रो भन्ने कुरा ठाउँै छैन। खोल्नु त खोलेनस् नि, मैले त खोलेको छुइनँ, के छ कुनि।
खोलेको छुइनँ।
आज हेरिदिउँ है। यस्तो दुःखको बेलामा पनि अब साह्रो यहाँदेखिको त ब्याग रहेछ, त्यो त तलै ल्याइदिएको थियो होला है। हेर त, तेरो बाउले त के के जातिको ल्याएर राखेको छ।
राम्रो रहेछ है।
ए उसको बिमार हुँदाको दबाईहरू पनि रहेछ है। यसरी दबाई नखाइ नखाइ पोको पारेर राखेको रहेछ, मलाई याद आओस् भनेर हो कि के हो, दबाई राखेको रहेछ। के छ अरे? ए नि हेर, तेरो बाउले कहिले मलाई साडी पनि किनेर राखिदिएको रहेछ दसैँको लागि। के पो हुने भयो त हौ बिचरा मेरो। तेरो बाउले पनि रक्सी खाँदै भए पनि नराम्रो त होइन नि, मान्छे त राम्रै हो। ए यस्तो यस्तो पोकाहरू रहेछ, साडी रहेछ तेरो लागि, भाइको लागि के छ होला नि यहाँनिर। अरू चाहिँ पो छ त। ए यो बक्सा त कहाँ गयो कहाँ गयो भनेको त तेरो बाउले त यसरी पोको पारेर राखेको रहेछ यहाँनिर। नै कति राम्रोसँगले यहाँ हेर्न। ए चाबी पनि यहाँ बाँधेर राखेको रहेछ। ए ताला मारेको रहेछ नि। खोलेर हेरौँ ल। के छ त? कागजहरू पो छ त।
खै ब्याङ्क त बिल्कुल उ त्यो रहेछ नि पासबुक।
खै त्यो चस्मा ल्याइले, मेरो चस्मा। खै अब पासबुक पनि छ। प्यारी सानोकी आमा, खै यो जिन्दगीको केही भरोसा छैन, जहिले बिरामी मात्र हुन्छु यो शरीर, त्यसै कारण सानोकी आमा यो डब्बामा अलिकति पैसा र पासबुक छ। यो पासबुकमा भएको केही रकम 5 लाख रुपियाँ फिक्स डिपोजिट गरिदिएको छु। दुईवटा नानीहरू पढाउनु बिहेदान गर्नु पुग्छ। 6 वर्ष डिपोजिट गरेको छु। यो के लेखेको? यो 2 यो 2025, यो 2025 के लेखेको हो?
2025।
ए 2025 हो। 2025 को नोभेम्बरमा म्याच्योर हुन्छ, 5 लाखको 10 लाख हुन्छ। म रहन्छु भने त्यही बेला हेरौँला के गर्नुपर्छ। बाँचिनछु भने तिमीहरूले राम्ररी जीवन खुसीसँग जिउनु। मैले जीवनभरि तिमीहरूलाई दिन सक्ने यति नै हो।
हामी पनि अब धनी हुँदो रहेछ मम्मी।
राम्रो चिठी लेखेर हेर, तेरो बाउलाई त पहिल्यै थाहा थिएछ मर्छु भन्ने कुरा। खै पैसा पनि रहेछ। ए।
हाम्रो त विश्वासै बित्ने भयो नि त। होइन, कहिले कहिलेदेखिको पैसाहरू को पारेर राखेको रहेछ। ए, पैसै पैसा भयो त हौ। मरेर गए पनि यति चाहिँ राम्रो गर्दैछौ सानेको बाउ तिमीले।
अब चाहिँ हामीहरूको दशैँ मनाउँछ है।
यहाँदेखि धेरै आपत पर्ने ठाउँ अरू केही थिएन सानेको बाउ। हेर पैसै पैसा पारेको छ। यो त यहाँको पैसा होइन त नानी, कहाँको पैसा हो? अमेरिका पो लेखेको छ त, अमेरिकाको पैसा पनि राख्नु हो। ए, यो पैसा सबै साट्नु त कहाँ पो जानु होला नि त नि?
ब्याङ्कमा।
हो त रहेछ त। 5 लाख डिपोजिट गरिदिएको रहेछ तेरो बाउले 2025 नोभेम्बर भनेपछि अर्को महिना त हाम्रो त यो पैसा त आइ पो हाल्ने रहेछ त। एहे नानी हो, लु त्यसो भएदेखि चाहिँ अब तैँले पनि कलेज जानु गर्नु ल, कलेज जानु है। यो त मेरो उसको उयो कलेज जानु, तिमीहरू पनि म तिमीहरूलाई कलेज भर्ती गरिदिन्छु। तँलाई पनि भाइलाई, भाइ पनि सँगै रहेछ, त्यसलाई पनि यो पैसा अहिले भरे राख्नुपर्छ, उ गर्नुपर्छ। भाइलाई पनि अब स्कुल फकाएर हुन्छ कि कसरी हुन्छ, दसैँको लुगा भोलि तिमीहरू बजार जा ल, बजार जा, भाइको लागि पनि त्यो के को पेन भन्दै थियो, त्यो पेन पनि किनिदे, जुत्ता पनि किनिदे, अनि त्यसलाई फकाएर त्यसलाई पनि स्कुल पठाउनुपर्छ ल। ल त्यसो गरौँ है, भोलि चाहिँ स्कुल जानु।
ए, हामी पनि अमिर हुँदो रहेछ।
तेरो बाउको अमिर